अभिप्रेत्य तमायान्तमभिप्रेत्य ब्रह्मावर्तात् प्रजापतिं ब्रह्मावर्तात् प्रजापतिं गीता संस्तुतिवादितै गीता संस्तुतिवादितै प्रत्युदीयो महर्षिता प्रत्युदीयो महर्षिता। ओके, पुनरावृत्ति गर्नुहोस्।
तमयान्तामभिप्रेत्य
तमयान्तामभिप्रेत्य
ब्रह्मवार्ता प्रजापतिं
ब्रह्मावर्ता प्रजापतिं
गीता संस्तुतिवादित्रै
गीता संस्तुतिवादित्रै
प्रत्युदीयो प्रहर्षिता
प्रत्युदीयो प्रहर्षिता।
तमायान्तमभिप्रेत्य ब्रह्मवर्तात् प्रजापतिं गीता संस्तुतिवादित्रै प्रत्युदीयो सह प्रहर्षिता।
तमायान्तामभिप्रेत्य ब्रह्मवर्तात् प्रजापतिं
ब्रह्मवर्तात् प्रजापतिं
गीता संस्तुतिवादित्रये
गीता संस्तुतिवादित्रये
प्रत्युदीयो प्रहर्षिताः।
प्रत्युदीयो प्रहर्षिताः।
ओके, शब्दार्थ तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की तम उहाँको आयन्तम आउँदै गर्नुभएको अभिप्रेत्य जानेर ब्रह्मवर्ता ब्रह्मवर्तबाट प्रजा उहाँका प्रजागण पतिम आफ्ना स्वामी गीत संस्तुतिवादितै गीत स्तुति तथा वाङ सङ्गीतद्वारा प्रत्युदीयो स्वागतका लागि अगाडि बढेका प्रहर्षिता अत्यन्त प्रसन्न। अनुवाद। उहाँको आगमनको समाचार सुनेर हामीले किन माइक युज गरेको थाहा छ? अघि भर्खर पढे आज कोटेसन। लिडरको उत्साह अनुसार के हुन्छ अरे? सब उत्साही हुन्छ। अन्त हामीले ठुलो छ, मेरो ठुलो आवाज छ नभए पनि माइकले ठुलो बनाइदिएको छ। हजुरहरूको त कतिवटा माइक बस्नु भएको छ, त्यही भएर उत्साह देखाउनु पऱ्यो है त। जसरी उत्साह देखाउनुहुन्छ त्यो अनुसारको सामान बेच्छु म यहाँबाट। ओके, यसो देख्छ नि कस्टमरको के छ, यसो औका देख्छ मान्छेको, यसलाई धेरै भिआइपी नदेखाउँ, यसलाई ल टी सर्ट चाहियो ल 500 को लिनुहोस् न। यस्तो गाडीबाट ओर्लेर के भन्छ हजुरलाई ल 2000 भन्दा माथि सुरु गर्छ नि। त्यसरी के के बताएको छ, हामी कस्तो छौँ हाम्रो आधारमै होइन, भगवान्ले हामी सबैलाई प्रयोग गर्नुहुन्छ बताउनलाई। ओके, उत्साह फेरि रेडी, जाडो भनेर नसम्झिने, भित्र बसेर। उहाँको आगमनको समाचार सुनेर अपार प्रसन्न भएका उहाँका प्रजागण गीत स्तुति तथा वादवादन सहित आफ्ना फर्कँदै गरेका स्वामीलाई स्वागत गर्न ब्रह्मवर्त बाहिर आए। धन्यवाद। तात्पर्यमा है, यात्राबाट फर्किँदै गरेका राजाको स्वागत सत्कार गर्नु जुनसुकै राजधानीवासीहरूको एउटा प्रथा हो। कुरुक्षेत्र युद्ध पश्चात भगवान श्री कृष्णको द्वारिका फिर्ती सवारीको यति पनि यस्तै वर्णन छ। त्यस समय नगरका द्वारमा उहाँका सम्पूर्ण वर्गका नागरिकहरूले स्वागत गरेका थिए। प्राचीन कालमा राजधानी सहरहरू किल्लाहरूद्वारा घेरिएको हुन्थ्यो र नियमित प्रवेशका लागि त्यहाँ अनेकौं प्रवेशद्वार पनि हुन्थ्यो। आज पनि दिल्लीमा यस्ता प्राचीन प्रवेशद्वारहरू छन् र अन्य सहरहरूमा पनि यस्ता प्रवेशद्वारहरू छन् जहाँ नागरिकहरू आफ्ना राजालाई स्वागत गर्नका लागि एकत्र हुने गर्दथे। यहाँ पनि स्वयम्भू मनुको राज्य ब्रह्मावर्तको राजधानी बहिष्मतीका नागरिकहरू सुन्दर सुन्दर वस्त्र आभूषणद्वारा सुसज्जित भएर नाना नाना सजी सजावट तथा वादवादनसहित सम्राटलाई स्वागत गर्नका लागि एकत्र भएका थिए। हरे कृष्ण। एकदम हामी देख्छौँ कि विवाह भइसक्यो हैन, कन्यादान पनि भइसक्यो। अब के हुँदैछ अब? आज कहाँ आइपुग्नु भयो राजा? स्वयम्भू मनु आज आफ्नो घर फर्किनु भयो र घर फर्किने बित्तिकै त्यहाँ के कस्तो माहौल छ, के भइरहेछ?
सब स्वागत गर्नुभएको छ प्रजाहरूले,
प्रजाहरू स्वागत गर्छन्। के के गरेर?
गीत गाएर,
गीत गाएर, ढोल नगरी बजाएर,
गीत गाएर,
प्रार्थना गरेर, प्रार्थना गरेर,
अनि अरू
पुष्पवृष्टि बीच
पुष्पवृष्टि गरेर, अरू प्रार्थना गरेर, अरू अरू के के भयो?
प्रार्थना गरेर।
यस्तो घटना कहाँ भएको थियो?
अनेक छन्।
कहाँ कहाँ भएको थियो?
श्रीकृष्ण द्वारका जाँदा भएको थियो।
होइन, हामी त दिनदिनै गइरहेको छौँ नि, जब सधैँ लाल गोविन्द प्रभु आउनुहुन्छ त्यहाँ, अझ आउँदैन उहाँ?
ए हो,
के हाम्रो राजाभन्दा कम छ? हो कि होइन? यो राजा संसारिक राजाहरूले के गर्छन्? हामीलाई संसारिक सुख दिन्छ। तर जो आध्यात्मिक गुरु हुनुहुन्छ होइन, जसले हामीलाई के गर्नुहुन्छ, भगवत धाम जानलाई सहयोग गर्नुहुन्छ, तिनै गुरुलाई हामी के गर्छौँ?
सहयोग गर्नु
सेम राजालाई स्वागत गरे जस्तै के गर्छौँ हामीले? झट्ट यहाँबाट हाम्रो अन्तर्यामीबाट गाडीमा लिएर जानुहुन्छ, भक्तहरू पुरा लाइनसँग बसेर त्यहाँ हुन्छ नि, सबले हातमा पुष्प लिएर गर्छ गर्दैन, डन्डा फुल चढाउँछौँ, कीर्तन भइरहेको हुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
गर्छ।
यसरी त हुँदैन हौ त्यहाँ त एकदम होइन, यसरी स्वागत चाहिँ त्यहाँ हुँदैन। सो त्यहाँनिर हामी देख्छौँ एकदम वादन वादनको साथ होइन, कीर्तन गर्दै चट्ट फौजी ओर्लिनुहुन्छ, सबजना झुक्नुहुन्छ, त्यसपछि चरणमा फुल अभिषेक गर्दै हुन्छ नि। सेम चिज हामी देख्छौँ। पहिला सोच्दा यो प्रभुपादजीले विदेशमा कसरी यो सर्भिस सिकायो? हामी यो के बताएको छ भन्दाखेरि कुनै पनि चिज पाउनको लागि सर्वप्रथम चिज के हो भन्दाखेरि के भन्छ, सम्मान। यदि कुनै चिज हामी चाहन्छौँ भने पहिले के गर्नुपर्छ? हामीले सम्मान गर्नुपर्छ।
सम्मान
चाहेर मात्र होइन पनि स्टिल हाम्रो रिस्पेक्टको फिलिङ चाहिँ जहिले पनि हुनुपर्छ। जस्तै उदाहरणको लागि हामी देख्न सक्छौँ गीतामा भगवान्ले के भन्नुभयो? तद्विधि पहिले के भन्यो?
प्रणिपात
प्रणिपात होइन, त्यसपछि परिप्रश्न, त्यसपछि सेवा, हो कि होइन?
सेवा
सो यहाँनिर पनि हामी के देख्छौँ भन्दाखेरि पहिले चाहिँ के गर्नुपर्छ, हामीले के गर्नुपर्छ? पहिले उहाँलाई रिस्पेक्ट गर्नुपर्छ। त्यहाँ त्यही भएको छ, because उहाँ राजा हुनुहुन्छ होइन, हाम्रो रिस्पेक्ट सामान्य हुन्छ, हो कि आफ्नो लेभलमा सब रिस्पेक्ट हुन्छ हुँदैन? हामी घर गयो भने कसरी रिस्पेक्ट गर्छौँ? कि गर्दैनौँ? सब शान्त भएछ। कसरी रिस्पेक्ट गर्छन् तपाईँहरूले? रोज कसरी रिस्पेक्ट गर्छ तपाईँलाई कहीँ गयो भने?
कसैलाई
तपाईँलाई
बोली बचनले त्यसले।
भोलि बच्चाले पहिले त डन्डा हान्छ नि तपाईँलाई।
दण्डवत गरेर
सर्वप्रथम जब वैष्णव देखेपछि हामी के गर्छौँ? के गर्छौँ? पहिले दण्डवत गर्छौँ।
घरमा जाँदा त पुष्पवृष्टि नै गर्नु पर्यो।
सो पहिले दण्डवत गरिन्छ, त्यसपछि हामी के गर्छौँ? के गर्छौँ? त्यसपछि के गर्छौँ? उहाँसँग केही कुरा सोध्छौँ, कस्तो हुनुहुन्छ, के छ, प्रश्नहरू सोध्छ नि, हो कि कहाँबाट आउनुभयो इत्यादि गर्छै गर्दैन। अनि त्यसपछि के गर्छौँ?
गरिन्छ,
भयो होइन, त्यसपछि हामी के गर्छौँ उहाँलाई? हजुर कति हजुर प्रसाद म लिएर आउँछु है भन्छ गर्दैन? हामी के गर्छौँ? प्रसाद ल्याउँछौँ। त्यति मात्रै होइन, उहाँलाई बस्ने यदि टाढाबाट आइरहनु भएको छ भने उहाँलाई बस्ने हुन्छ नि ठाउँमा चाहिँ कसरी कहाँ सुत्नुहुन्छ, के गर्नुहुन्छ, सब चिज व्यवस्था मिलाउँछ। मिलाउँछ कि मिलाउँदैन?
मिलाउँछ
हो, त्यस्तो मिलाउनु एकदम जरुरी छ। त्यसपछि बल्ल आदर देखिन्छ। म एकचोटि यस्तै ठाउँमा गएको थिएँ, त्यहाँ गएको फेरि ठ्याक्कै थाहा पाउनुहुन्छ कि त्यो भन्न पनि डर लाग्छ।
भन्नुहुन्छ
होइन, गएको त ओहो हजुर अब यहीँ बस्नुपर्छ भनेर गएको त अचम्म के, जाने बित्तिकै होइन ढोका खोलेको त ल ए पुरा माकुरा जालहरू पुरै एकदम हुन्छ नि होइन, भित्र यसो सुत्ने ठाउँ न डसना रेडी छ न केही छ, पुरा एकदम मुसाले हगेर हुन्छ नि पुरै त्यो होइन, त्यो हुन्छ नि त्यो मलाई त त्यो पुगेर के का स्वागत गर्नु, त्यहाँ गएर त पहिले त्यो 2-3 घन्टा त मलाई के लाग्यो भन्दाखेरि एक्लै थिएँ, सब सफा गर्नु पऱ्यो होइन, त्यहाँदेखि सुरु भएको थियो हुन्छ नि पुरै लाइक त्यो एकदम त्यो सबै गरेर त्यसपछि अनि त्यसपछि के न ब्ल्याङ्केट छ न केही छ, अनि त्यसलाई त्यही त्यो हुन्छ मुसाले हगेको त्यसलाई पनि सफा गरेर अब त्यसमाथि अलिकति हुन्छ नि हामी के गर्छौँ, त्यसमाथि चाहिँ तनाव ओछ्याएर अनि त्यसपछि सुत्नु परेको थियो। अनि जति चाँडो हुन्छ डोनेसन कलेक्ट गरेर त्यो डसनालाई फालिदिएको त्यसपछि होइन, कुन हुन्छ। सो हामी देख्न सक्छौँ, सो कहिलेकाहीँ लाइफमा कुनै ठाउँमा हामी कुन ठाउँमा जान मन लाग्छ, जहाँ के हुन्छ
आफूलाई सम्मान
सम्मान हुन्छ, जहाँ चाहिँ के हुन्छ प्रेम हुन्छ, हो कि? तर हामी कहिलेकाहीँ के देख्छौँ भन्दाखेरि वैष्णवको अहेतुकी कृपा, प्रभुपादजीले के त्यहाँ सम्मान गर्न अरू गाउँ बसिरहेको थियो मान्छेहरू, न त उहाँलाई कसैले चिनेको थियो नि, तर के हुन्छ, वैष्णवहरू भनेको चाहिँ के भन्दाखेरि इभन सम्मान गरोस् नगरोस् तैपनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि प्रचार कार्यको लागि चाहिँ रिस्क लिनुहुन्छ, जिम्मेवारी लिनुहुन्छ।
थिएन।
विषम विषम परिस्थितिमा उहाँहरू के गर्नुहुन्छ, ट्राभलिङ गरेर हामीलाई कृतार्थ गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। जो कि हामी प्रभुपादजीको लाइफमा देख्छौँ होइन, दायाँ जाउँ कि बायाँ जाउँ पनि थाहा रहन्छ। कमसेकम हामी त यहाँ त्यतिखेर यो अहिले जस्तो गुगल म्याप थिएन, चट्ट लोकेसन ट्र्याक गर्ने बित्तिकै देखाउँछ नि बाटो, कता दायाँ जाने बायाँ जाने सब देखाउँछ, केही पनि थिएन। त्यस्तो अवस्थामा श्रील प्रभुपादजी के गर्नुभयो, जानुभयो र प्रचार गरेर देखाउनु। होइन, केवल एउटा सेन्टर होइन, दुईवटा मन्दिर होइन, होइन सयौँ मन्दिरहरू बनाएर के गर्नुभयो, त्यो पनि एउटै ठाउँमा पनि होइन, ठाउँ ठाउँमा बनाउनु भयो। त्यो कसरी सम्भव भयो? कसरी सम्भव भयो?
कृपा गुरु
कृपा पनि भयो, तर मेन चाहिँ के छ भन्दाखेरि गुरुप्रति कनेक्सन। उहाँको गुरुसँग अतिशय प्रेम थियो वास्तवमा। यो आध्यात्मिक जीवनको चाहिँ सबभन्दा भन्छ नि, कुनै कुनै कोठा छ होइन, जस्तो ब्याङ्कमा देख्छ नि पैसा त्यहाँभित्र हुन्छ, तर बाहिर एउटा तालचा लगाएको हुन्छ, होइन? अहिले चाहिँ तालचा हुन्छ नि, त्यो चाबी खोल्ने बित्तिकै के हुन्छ, नोटै नोट देख्छ नि। त्यस्तै गरिकन त्यो चाबी भनेको चाहिँ के भन्दाखेरि गुरुप्रतिको शरणागति। जब हामी संस्थापक आचार्यप्रति हाम्रो सम्मान हुन्छ, जब हाम्रो निकटतम गुरुजनहरूप्रति जब सम्मान हुन्छ, जब वैष्णवहरूप्रति सम्मान हुन्छ, त्यति मात्र होइन, जब कोही नयाँ आगन्तुक व्यक्ति आउँछन् त्यसप्रति पनि सम्मान हुन्छ नि।
भक्त
त्यति मात्र नभएर कहिलेकाहीँ घर कुकुरै आयो भने पनि उसलाई के गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। तर सबको सम्मानको लेभल फरक फरक, तर सम्मान एउटा यस्तो चिज छ कि जसले के गर्छ, हामीलाई कृपाको पात्र बनाउँछ। कयौँ घटनाहरू छ तपाईँ देख्न सक्नुहुन्छ, कस्ता कस्ता ठुलो ठुलो राजाहरूलाई तपस्वीहरूलाई जीवनमा परीक्षा आउँछ, आउँछ आउँदैन? त्यो अवस्थामा हामीले उहाँलाई सम्मान गर्न सक्छ कि सक्दैनौँ भने ठुलो परीक्षा आउँछ। तपस्या गर्छन् ऋषिमुनिहरू, कोही राजाहरू तपस्या गर्नुहुन्छ, अनि जब खान लाग्यो, व्रत तोड्न लाग्यो, त्यही बेला आउँछ। आउँछ कुन महाराज हो? केशव निमि महाराज,
रन्तिदेव।
रन्तिदेव होइन? रन्तिदेव महाराजको जीवनमा के भयो याद छ कसो? के हो उहाँले तपस्या गरेपछि के आयो? एउटा एकजना आश्रय लिन आएको थिएन,
सुरुमा ब्राह्मण आउनुहुन्छ,
सुरुमा ब्राह्मण आयो, अनि
त्यसपछि के भन्दाखेरि अरू तल जानुभयो अनि फेरि
चण्डाल पनि।
सारांश के भन्दाखेरि अन्तिममा ल खानाको टुक्रा पनि दियो, पानी पिउन लागेको त्यो पनि दियो, लास्टमा त्यो पनि स्टिल हो किन? र अन्तिममा के भयो? सबैजना देवता रहेछन् फेरि। भने त्यसै गरिकन हाम्रो जीवनमा पनि यहाँ कसैले खान दिएन, पिउन दिएन, कहिले लाइफमा सोचे जस्तो भएन भने के सोच्नुपर्छ? सबै देवताहरूले परीक्षा लिइरहेको छ। हरि बोल
हरि बोल।
हो किन? पछि हरि बोल भन्छ नि पछि हो किन? त्यही भएर भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि हामीलाई वरिपरि भक्तहरूको माध्यमबाट, आफ्नो परिजनहरूको माध्यमबाट के गर्नुहुन्छ, हाम्रो परीक्षा लिनुहुन्छ र हाम्रो चेतनाको के हुन्छ, विकास हुन्छ बिस्तारै बिस्तारै होइन?
परीक्षा
र त्यसपछि हामीले कुन श्लोक राख्छौँ घाँटीमा लगाइराख्नुपर्ने नि
तरोरपि।
उत्साह सहित। अहिले यहाँ माधव हरिपौडे एक्लै कति ठुलो स्वरले भन्नुहुन्छ, भन्ने त माधव हरिपौडे श्लोक भन्ने त्रिनादपि कस्य त्रिनादपि छिटो
तृणादपि सहिष्णुना तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीय सदा हरि।
सदा। यसको अर्थ के भन्नुहोस् त?
आउँदैन।
आउँदैन। अब यस्तै हालत छ, मैले त्यसरी सोध्न लागेको कि कतिपय हाम्रो जीवन के छ यस्तै हालत छ। त्रिनादपि सुनिचेन तरोरपि सहिष्णुना भन्छ, तर अर्थ के हो थाहा छैन, त्यही भएर ऊ हम्बल छैन। होइन, अर्थ थाहा भएको के हुन्थ्यो होइन? हरिनाम गर्दा म समाजको समय गर्छु, ऊ पाएको भाइ गर्छ, होइन? कुरा बुझ्नु नि होइन? उसलाई यो थाहा छैन कि होइन कसले समातिरहेको छ, के भन्नु खोज्यो होइन? हाम्रो हालत पनि ठ्याक्कै त्यही हो, उमेर मात्र ठुलो हो, कतिपय चिजहरू के छ हामीले सुगास्त रटिरहेछौँ, तर त्यसको सान्दर्भिक अर्थ बुझ्नको लागि चाहिँ अभ्यास गर्नुपर्छ होइन? अभ्यास त कौन्तेय वैराग्य चाहिँ गृह्यते भनेको छ नि। भगवान्ले के भन्नुभयो? मनलाई नियन्त्रण गर्न के गर्नुपर्छ नि? अभ्यास र वैराग्य गर्नुपर्छ। त्यही भएर कतिपय चिजहरूमा हामी के हुन्छ, हामी जानिरहेछौँ, तर त्यो अभ्यास नगरेको कारणले गर्दाखेरि हामीलाई त्यो अनुभूति नै छैन। जुन यो श्लोक भनेको छ, चैतन्य महाप्रभुले भन्नुभयो, के भन्नुभयो यसमा? कि जो व्यक्तिले तिनवटा चिज अप्नाउँछ भने उसलाई के हुन्छ? कीर्तनीय सदा हरि हुन्छ।
सदा
कीर्तनीय सदा हरि हुन्छ भनेको अर्थ के भन्दाखेरि जति बेला पनि मुखबाट उसले चाहेर पनि रोक्न सक्दैन कि। जस्तै हाम्रो मन चाहेर पनि भौतिकमा जान्छ नि, जाँदैन होइन? कहाँ म कति भक्ति गरेँ, बिहान त भइहाल्यो, जब सिद्धिहाल्यो, यो भइहाल्यो, त्यो भइहाल्यो, होइन? उसको मनलाई पुग्दै पुग्दैन होइन? जहिले पनि मनमा के हुन्छ, अझ नाम जप्न पाए हुन्थ्यो, अझ सङ्ग गर्न पाए हुन्थ्यो।
राघवेन्द्र कथा भइरहेछ, कति चाँडो सिद्धिँदो रहेछ, हिजो त्यस्तै भयो ल सिद्धिसक्यो, अझै एक घन्टा मन्त्र अझ भइरहेको हुन्थ्यो। त्यसमाथि सर 6 स्कन्ध 7 स्कन्ध जाँदाखेरि त ल हेर्दैन के भयो, ट्रेलर हेरेको कि मुभी हेर्न आएको भने जस्तो हजुर, मनमा लालसा जान्छ नि। अनि लाग्छ कि ओहो अब त भागवतम पढ्छु, यस्तो गहिराइ रहेछ, यति राम्रो प्रसङ्गहरू रहेछ भक्तिका युक्त भएका जस्तो लाग्छ। तर पछि के हुन्छ, फेरि मायाले छोडिदिन्छ। त्यही भएर हामीलाई प्रभुपादले के दिनुभयो, नित्यम भागवत सेवा नित्य सुन्नुपर्छ होइन। बिहान छुटे पनि, दिउँसो भए पनि, राति भए सुत्नुभन्दा अगाडि भए पनि। अनि एकजना प्रभुजीलाई उहाँ गुरुमाले हरेक दिन गीताको एउटा श्लोक पढ्नु नै भन्नुहुन्थ्यो, हरेक दिन जतिसुकै छुटे पनि। अनि उहाँलाई म देख्थेँ गीता बोकेर हिँड्न जाने, कहिले मलाई पनि लाज लाग्थ्यो, बाफ्रे उहाँ कस्तो एकदम सङ्कल्प चाहिँ राम्रो। अनि कोही भक्तहरू यस्तो छन् कि प्रभुपादजी गीता 100 चोटि पढिसक्यो, सोच्नु त, यहाँ हजुर हामीमध्ये कोही छ 5 चोटि पढेको, एकचोटि पढेको को हुनुहुन्छ आज? यसो वरिपरि हेर्नु त। अनि हामी कसरी भगवत धाम ल? जसै हाम्रो परिवारको हजुर कतिजना करकुटुम्ब छन् लेख्न सक्नुहुन्छ नि तपाईँले? हामी लेख्न सक्छौँ? सक्दैन। मेरो बुवाको 2 भाइ, उहाँका कति हो मलाई बिर्सिनु थाल्यो, 4 छोराछोरी, हामी 3जना हो क्या। त्यसपछि अगाडि पछाडि गर्न सकिन्छ नि।
सकिन्छ।
त्यस्तै गरिकन जुन दिन हामीलाई होइन वैष्णवको 26वटा गुणहरू के के छन् भन्यो भने पुरा नाम जस्तो आफ्नो परिवार जस्तो 26वटा गरेर साथीको नाम लेख्न सक्छ त? सक्छ नि। त्यस्तो लालसा भयो भने बल्ल हामीलाई भक्तिमा चाहिँ के देखिन्छ भन्दाखेरि ए होइन मलाई भक्ति जान लालसा छ है, अगाडि बढ्न कुरा बुझ्नु नि। त्यही भएर हामीले जुन भौतिक चिजमा हामीलाई लोकसेवा तयारी गर्न बाफ रे बाफ कति वर्ग किलोमिटर थियो, कति घनत्व थियो, पुरा याद गर्छ, गर्छ गर्दैन? 11,228 होइन 25,000 अनेक याद चाहिँ गर्दैन।
गर्छ।
त्यही गरेर हामी कहाँ कहाँ पुग्छौँ? तर त्यही गीताका श्लोकहरू होइन, त्यही हामी पात्रहरू, भागवतका पात्रहरू, त्यसरी नै हामीलाई याद हुनुपर्छ। अनि बल्ल त्यसपछि के हुन्छ, हामी लागेको हुन्छ लालसा, त्यहाँबाट थाहा हुन्छ कतिको लालसा छ व्यक्तिलाई भने जस्तो। त्यस प्रकार हामी यहाँ सारांश आजको सन्दर्भ के हो भन्दाखेरि सम्मान गर्नु सबभन्दा महत्त्वपूर्ण अङ्ग रहेको छ। जुन व्यक्तिप्रति सम्मान छैन भने त्यो व्यक्ति, त्यही भएर हामीले सुरुमा के गर्छौँ, यो आसन पनि इभन माथि किन राखेको, सम्मानको लागि राखेको होइन। जब हामी सम्मान गर्छौँ त्यसपछि के हुन्छ, हामीलाई पानी के हुन्छ, माथिबाट तल बग्छ कि तलबाट माथि जान्छ?
माथिबाट तल।
माथिबाट तल बग्छ। कतिपय सदैव कहिलेकाहीँ प्रोग्राममा क्लास दिन जानुभयो भने कतै कतै कलेजहरूमा केटाहरू त बदमास हुन्छ होइन, अब हाउ गर्न थाल्छ। अनि प्रायः जसो उहाँले बोल्ने एउटा श्लोक चाहिँ एउटा स्टोरी भने चाहिँ के भन्दाखेरि बोतल र बिर्कोको स्टोरी सुन्नुभएको छ होइन। अनि उहाँले भन्नुहुन्छ बोतल भाइले सबलाई दियो पानी, सबलाई दिन्छन् थापी थापी, हजुर लिनुहुन्छ, हजुर दिनुहुन्छ। अनि बिर्कोलाई चिन्ता लागेको छ, अरे बोतल दाइ सबलाई तपाईँ दिनुहुन्छ, मलाई दिनुहुन्न। अनि उत्तर के थियो, बिर्कोले किन पाएन? बिर्को जहिले के हुन्छ, माथि लागेको हुन्छ। सो बिर्को जब टाउकोमा बसेपछि त कहाँबाट पाउनु? थाप्ने भाँडो जहिले के हुनुपर्छ, मुनि हुनुपर्छ, दिने मान्छे जहिले के हुनुपर्छ, माथि हुनुपर्छ। त्यसै सम्मानको लागि के गरेको, व्यास आसन भनेर यो अलिकति माथि, हजुरलाई चाहिँ अलिकति हुन्छ नि थोरै होइन, ताकि यो एउटा के भन्छ सम्मानको क्रिएट गरेको हामी। सो यसरी हामी देख्न सक्छौँ कि हर चिजमा, हरेक ठाउँमा जहाँ पनि एउटा वैष्णव आचरण नै हो, के गर्ने, सम्मान गर्ने। कहिलेकाहीँ हाम्रो प्रवृत्ति के हुन्छ भन्दाखेरि भक्तिमा आउँदै गइसकेपछि सुरुमा चाहिँ एकदम सम्मान हुन्छ, पछि पछि दीक्षित नामलाई पनि हामीले प्रभुजी माताजी भन्न छोडिदिन्छौँ। यति मात्र होइन, कहिले नामै भन्नु पऱ्यो भने होइन, जस्तै अब रामचन्द्र प्रियदास छ भने रामचन्द्र भनेर प्रभु मात्रै हुन्छ, कहिलेकाहीँ केशव गोविन्द केशव मात्र हुन्छ, केशव प्रभु भनेर हुन्छ होइन। त्यसरी जुन गुरुले स्वयं नाम दिएको छ भने त्यसलाई पूर्ण रूपमा उच्चारण गर्नु, याद गर्नु हाम्रो कर्तव्य हुन्छ। हो कुरा बुझ्नु भएन? त्यही भएर सम्मान नघटोस्। अझ के हुनुपर्छ, समयकालमा मेरो सम्मान बढिरहेको छ कि छैन चेक गर्न बारम्बार जरुरी छ। र यदि यो चिज छैन भने त्यसपछि के हुन्छ, हामीलाई कीर्तनीय सदा हरि हुनेवाला छैन। त्यही चाहिँ महाप्रभुले के भन्नुभयो, तृणदपि सुनिचेन तरुरपि सहिष्णुना अमानिन मान्दैन भनेको हर समय अमानिन मान्दैन भनेको हर समय के गर्नु पर्यो, मनमा सोच्नु पर्यो मैले कसरी सम्मान गर्ने उहाँलाई, उहाँको राम्रो क्वालिटिजहरू कसरी हेर्ने। कहिले कहिले लेखेर भए पनि राख्नुपर्छ। एकचोटि मलाई याद छ यस्तै घटना, कहिलेकाहीँ म बेसमा बसिरहेको थिएँ, भक्तहरूसँग मिसअन्डरस्ट्यान्डिङ पनि कहिलेकाहीँ हुन्छ। अनि भइसकेपछि हामीले होइन पुरा होइन हुँदैन, यो प्रभुजीलाई यहाँबाट निकाल्नुपर्छ, यो भएन होइन, एकदम फोहोरी छ हुन्छ नि, कपडा 3 दिनदेखि राखेको छ, बाथरुममा राखेको राखेँ, खाना पनि खाँदैन, भोग छेन पनि मिलाउँदैन, या अब अरे गरिरहेको थियो। अनि त्यसपछि मन पर्दैन नि कहिलेकाहीँ कोही चिजको देखेर। अनि प्रभुजीलाई गएर भन्दाखेरि प्रभुजीले भन्नुभयो होइन उसको राम्रो क्वालिटी पनि त होला, सम्झँदा के होइन कि प्रभुजी उसको राम्रो केही पनि छैन, उल्टै दुईवटा थापिदिएको मैले अर्को सम्झी सम्झ्यो क्या याद गर्छ नि। मैले यसरी ट्रेन गरेको छ भने कहिलेकाहीँ खुसी भयो भने चाहिनेभन्दा बढी बोलिदिन्छ, आश्वासन दिइदिन्छ। मनले याद गर्नु भएको छ, ओहो तपाईँको लागि जति बेला भन्नुहोस् प्रभुजी कल गर्नुहोस्, हाजिर हुन्छु म हजुरको सेवाको लागि। अनि यसो कल गर्नु, प्रभुजी सरी म भ्याउँदिनँ, मेरो यहाँ छ त्यो छ। किन त्यतिखेर एकदम जोसिएर के गर्दै, प्रभुजी जे भन्नुहुन्छ म त्यही गरिदिन्छु, अरे म छु नि तपाईँको अगाडि, किन चिन्ता गर्नुहुन्छ, अगाडि बढ्नुहोस् न हजुर। होइन, त्यही भएर हामी नियन्त्रित नभएको, दुःखमा चाहिँ अति शोकमा जाने, खुसीमा अति मातिने। त्यसलाई नियन्त्रण गर्नलाई के गर्नुपर्छ, आध्यात्मिक जीवनको अभ्यास गर्न एकदम जरुरी छ। अनि त्यसपछि मैले के गरेँ, लिटरली नै दुई चारवटा बुँदाहरू लेख्दै गएँ, होइन यो प्रभुजीमा राम्रो चिजहरू के के छ होइन। अनि त्यसरी लेख्दै गएपछि के हो, जब गएर गाह्रो हुन्छ त्यो यसो पाना पल्टायो भने ओहो उहाँ यस्तो दिव्य गुणहरू छ, म बिरामी हुँदा मलाई जाउलो बनाइदिएर ल्याएर खुवाउने भइयो, कोही थियो त्यतिखेर होइन, मलाई कहिले जिउ दुखेको बेलामा मसाज गरिदिनु मलाई भइयो भन्छ। त्यसपछि के भयो भन्दाखेरि त्यो भक्तप्रति स्वभावैले के भयो, मलाई प्रेम आयो कि ठिक छ, अलिकति नराम्रो छ, बाँकी सब ठिकै छ ओके भनेर त्यसपछि बिस्तारै बिस्तारै सम्बन्ध बढ्दै गयो। यही चिज हामी देख्छौँ कि एउटा घटना चैतन्य चरितामृतमा पनि जहाँनिर शिवानन्द सेन यात्रा गर्दाखेरि उहाँले केवल भक्तहरूलाई मात्र स्पोन्सर गरेको होइन, एकजना कुकुरले जाने इच्छा गर्यो, पछि लागेको लागेको देखेर उहाँले के भन्नुभयो, ल ल यसलाई पनि लान्छु।
जानुभयो।
अनि नलान जाँदाखेरि त्यतिखेर के भयो, त्यो नवालाले के गर्यो, 10 गुणा बढी पैसा दिएको, यसलाई लानै पर्छ भनेर यो पनि चाहन्छ। किन उहाँले शरीर होइन, उहाँले आत्मा देख्नुभयो कि होला यो आत्माको यो शरीर धारी गरेको छ कुकुरको शरीर, तर उसको लालसा छ, पूर्वजन्मले गर्दा ऊ भगवतको भक्तको पछि पछि लागिरहेछ होइन। कति यस्तो घटनाहरू हामीले देखेका छौँ। अनि त्यसपछि के भयो, उहाँले चाहिँ अनि के भयो, 10 गुणा दिनुभयो, तर भक्तहरू कुन अधिकारी पऱ्यो अब भनेर नभनौँ हो किन, भक्तहरू वास्तै गरेनन् त्यो कुकुरलाई, जसलाई 10 गुणा बढी टिकट तिरेको छ नि त। हजुरले गाडी यहाँबाट विराटनगरबाट काठमाडौँ जानु पऱ्यो भने एउटा सिटको दाम कति हो, 1500 1200 यस्तै होला नि। अब त्यसको कुकुर लान पाइँदैन भन्यो भनेर ल 10 गुणा दिन्छु भन्दाखेरि कति महँगो टिकट हो। त्यस्तो व्यक्ति तल पनि के गर्नु, उहाँहरूले वास्तै गर्नु, पछि त हरायो कहाँ गयो, आएर सोद्धाखेरि खै त त्यो बाबु खै, कुकुर बाबु खै त प्रभुजी भनेर भन्दाखेरि त
प्रसाद खाइरहेको
छैन, छँदै छैन। अनि गएर पुरा विचित भएर मान्छे खटाए, जबसम्म म उसलाई देख्दिनँ म खाँदै खाने गर्नु छ। सोच्नु हामी सक्छौँ त्यसरी? सक्दैन। सो यसले यो शास्त्रबाट जब पढेपछि के थाहा हुन्छ भने भक्तिको स्तर के छ भन्ने कुरा थाहा हुन्छ क्या हामीलाई। म चाहिँ कुन स्तरमा छु, मैले त भक्तलाई त सम्मान गर्न सकेको छैन भने सोच्नु न, शिवानन्द सेन जो स्वयं चैतन्य महाप्रभुको स्वयं पार्षद हुनुहुन्छ होइन, जसले जसरी कस्तो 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 व्यवहारबाट उहाँहरू भगवान्को प्रिय भन्नुभएको छ, त्यो एउटा शास्त्र पढ्नु एकदम जरुरी छ। र विशेष बुक म्याराथन चलिरहेछ नि, यस्तो अवस्थामा त झन् हरेक भक्तले कसको घरमा यदि सबै किताब छैनन् भने प्रभुपादजीको यही बेला हो भन्छ नि, कुन बेला लिँदा राम्रो हुन्छ भन्छ नि, बिहा गर्दा मुहुर्त हेर्छ नि मान्छेले भन्छ नि, कुन मुहुर्तमा बिहा गर्दा राम्रो हुन्छ, लाभ हुन्छ गर्छ नि। कुनै चिज शुभ कार्य गर्नको लागि घरभित्र आउनलाई कुन तिथिमा जानु पर्यो, किताब लिनुलाई डिसेम्बर म्याराथन, ल गीता जयन्ती भन्नुहोस्, किताब लिने बेला कुन हो?
गीता जयन्ती
डिसेम्बर म्याराथन।
डिसेम्बर
यो बेलामा यदि छैन त्यहाँ भक्तहरूले पुरा बुक स्टलमा त्यहाँ राखेर भागवतमको चिट्ठा राखेको छ, ल कसैको पैसा छैन भने नो प्रब्लम, जिन्दगीमा कति पैसा गुमाएको थिएँ, गुमाएँ गुमाएँ, सबले के गर्नु गएर दुईवटा पाँचवटा 10वटा गएर यस्तो चिट्ठा लिनु, त्यो कृपा हुन्छ।
हो।
आफूलाई पऱ्यो ठिक छ, परेन भने के भयो, सब भक्तहरू मिलेर के गरेको थियो, डोनेसन जस्तो हो।
डोनेसन पनि हुन्छ।
सोच्नुहोस् त, एउटा भक्तले भागवतम सेट पायो भने कस्तो हुन्छ, र उहाँ यदि शुद्ध भक्त भयो भने अरे बाप रे बाप, जति जसले डोनेट गरेको छ सबले कृपा पाउँछ। हरि बोल।
हरि बोल।
होइन, त्यति मात्र छैन, चैतन्य चरितामृत आएको छ भक्त तपाईँहरूलाई सजिलोको लागि पुरा त्यहाँ सेटका सेट किताब बनाएर राखेको छ, 11वटा 15वटा राखेको छ, गएर चट्ट लिनु हो किन। बरु एकचोटि एक जोड साडी कम होला, होइन, एक जोड मोबाइल बरु एक वर्ष 2 वर्षपछि नयाँ किन होला, तर लिउँ न होइन। त्यसले के गर्छ, हाम्रो जीवनलाई उद्धार गर्छ, जुन प्रभुपादजीको म्याक्सिमम मेहनत गर्नुभएको छ। त्यहाँनिर के भन्दाखेरि जब जानुभयो त्यो मध्ये नभेटेपछि अब खिन्न भएर अगाडि गएको त के देख्नुहुन्छ, स्वयं चैतन्य महाप्रभुको समीपमा तिनै कुकुर त्यहाँ बसिरहेको छ। अनि त्यो त्यसपछि मात्र होइन, चैतन्य महाप्रभुले उहाँलाई आफूले खाएका नरिवल हुन्छ नि, खाएका त्यो इत्यादि दिइरहनु भएको थियो, प्रसाद, महाप्रसाद खाँदै खाँदै के भयो, सबैको अगाडि अचम्म के भयो,
धाम
कसरी गयो?
धाम।
प्रायः सुन्दा त हामीलाई त दुई खुट्टामा उड्न सजिलो छ नि, पशुलाई दुई खुट्टामा उड्न त गाह्रै हुन्छ नि, तर पनि के गर्यो, महाप्रभु कृपाले दुईटा खुट्टा मनुष्य भन्दा पनि खतरनाक भएको छ।
दुईटा खुट्टा मुनि दुईटा खुट्टा माथि उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, बस गरेर तुरुन्तै भगवत धाम गयो। ठिक छ, कस्तो अचम्म। त्यही भएर हामीले यो जुन सम्मान भन्ने चिज छ नि, अब जसरी हाम्रो चेतना बढ्दै जान्छ त्यही अनुसार हाम्रो सम्मानको प्रवृत्ति बढ्दै जान्छ। कहिलेकाहीँ हामीलाई सम्मान गर्न त्यही व्यक्तिलाई मन लाग्छ जसले हामीलाई माया गर्छ, जसले हामीलाई सुविधा दिन्छ, होइन? त्यसपछि अझ माथि अघि भने जस्तै होइन, सबै वैष्णवहरूप्रति सम्मान गर्न मन लाग्छ। ठिक छ, मलाई मन पर्दैन, मलाई मन पराउनुहुन्न उहाँले, तर स्टिल उहाँको डेडिकेसन देखेर उहाँले भक्ति गरिरहनु भएको छ, उहाँ दीक्षित हुनुहुन्छ, उहाँले होइन के भन्छ माला दिनदिनै जप्नुहुन्छ होला, सेवा गरोस्, बिस्तारै आउँछ टाइम होइन। मैले कति भक्तहरू देखाएको छु कि यतिसम्म एउटा घटना सुनेको थिएँ, एकजना भक्त आश्रममा बस्नुभएको थियो, उहाँले केही सेवा नगर्ने, जहिले खालि बिहान उठ्नु चाहिँ उठ्नु चाहिँ जप गर्ने, त सेवा चाहिँ नगर्ने। अनि एकचोटि सबजनाले उहाँले गिल्टी उडाउने, आ यो केही सेवै गर्दैन, सेवै गर्दैन। अनि एकचोटि महाराजले के भन्यो भन्दाखेरि बोलाएर भन्नुभयो, तिमीलाई के मनपर्छ? अनि भन्नुभयो कि मलाई यसो गार्डनिङ सार्डनिङ मनपर्छ अलिअलि, होइन? ल ठिक छ, तिमी बनाऊ नि त, ल उहाँले एउटा ठाउँ दिनुभयो, ल यसलाई चाहिँ गार्डन बनाउनु फर्स्ट क्लास है, जति तिम्रो बुद्धिले भ्याउँछ। यस्तो राम्रो बगैँचा बनाइदियो उहाँले कि अब आजको दिनमा त्यो मन्दिरमा गयो भने त्यो बगैँचामा नछिरिकन मान्छे कोही जाँदै जाँदैन। हेर्नु है, अब त्यो बगैँचा कसले बनाएको? त्यो एकजना सिसाले, जसले पहिला के गर्दैन थियो। सो कतिपय चिजहरू के हुन्छ, हामीलाई सेवा मन परेन भने पनि आफ्नो सिनियर कहाँ गएर भन्नुपर्छ, प्रभुजी मलाई यो चिज मनपर्छ है, म यो गर्न सक्छु भने भक्ति बुझ्नुभयो नि। सो त्यो सम्मान एकदम जरुरी छ। समय अन्तर्कालमा सम्मान नघटोस् भक्तहरूप्रति, यो बुझ्नु पर्यो। भक्ति तीर्थ महाराजले भन्नुभएको छ, आफ्नो वरिपरि भक्तहरूलाई हेर्नुहोस् त, हेर्नु न एकचोटि, हेर्नु घुमाएर टाउको हेर्नु सरी, हेर्नु है, हेर्नु। यो किन भनेको भन्दाखेरि उहाँले भन्नुहुन्छ कि मर्ने बेलामा छ नि अमेरिकाबाट मान्छे आउँदैन तपाईँलाई भक्त, केही गाह्रो साह्रो पऱ्यो भने कसले हेर्छ?
सर।
हो, नाम पनि आएछ। हो, त्यस्तो प्रेम हुन्छ कि संसारिक प्रेम भन्दा नि बढी हुनुपर्छ यहाँ, होइन? धेरै गुणा। किनकि जब हामी शरीर छोड्छौँ, जब केही गाह्रो साह्रो पर्दाखेरि को कसले साथ दिने हामीलाई?
भक्त।
को भक्तहरूले?
आफ्नै नजिकको भक्त।
त्यही भएर सबभन्दा गाह्रो पाठ त्यही हो। हाम्रो नजिकको भक्तहरूसँग के गर्नुपर्छ?
गाडी
सम्बन्ध बनाउनुपर्छ। अनि त्यो सम्बन्ध कसरी बनिन्छ? के गर्नुपर्ने?
प्रेम,
कसरी प्रेम गर्ने?
सम्मान,
सम्मान पनि गरे, त्यसपछि के गर्ने? सम्मान गरेर मात्रै दण्डवत गरेर पाँचचोटि भने भयो, पुग्यो, म गएँ त। सेवा गर्नु पर्यो।
सेवा गर्नु
कसरी सेवा गर्ने?
विनम्र भावले
होइन, शास्त्र पढायो भने त ड्याङ ड्याङ भन्थ्यो, बिर्स्यो। माताजीले भन्नु के गर्नु पर्ने रे? प्रसाद खुवाएर होइन, प्रसाद खुवाउनु पर्यो होइन। अनि के गर्नु? प्रसाद आफूले पनि खानु पर्यो। अनि अरू के गर्नु पर्यो? गोप्य कुरा के गर्नु पर्यो?
सेयर गर्नु पर्यो।
हो, आफ्नो गोप्य कुरा भने दुःख सुख के आफ्नो गाह्रो भइरहेछ जे पनि छ, राम्रो पढेको कुरा सबै सेयर गर्नु। कसलाई सेयर गर्नु पर्यो? आफ्नो भक्तहरूलाई। भक्तहरू भेट्दाखेरि अनि जब हामी आध्यात्मिक चर्चा गर्छौँ नि, त्यसपछि के हुन्छ? हाम्रो आध्यात्मिक विकास हुन्छ। तर कहिले भक्तहरू बसेर पनि के गर्छ? भौतिक चर्चा गरेर के हुन्छ? हामी भौतिकमै हुन्छ। त्यो एकदम जरुरी छ कि दिनभरि त भौतिक कुरा गर्नलाई त छँदैछ, केवल भक्तसँग हामी कति नै बस्छौँ ल भन्नु त। कहिले कोही भक्त भेट्दाखेरि म त दण्डवत प्रणाम गर्छु, प्लिज मलाई भौतिक कुरा नसुनाउनुहोस् है, बरु के आध्यात्मिक कुरा सोध्नुहोस् है भनेर। यो हाम्रो कर्तव्य हो। त्यसै के गर्ने? सो खुवाउने, खाने, अनि गोप्य कुरा सेयर गर्ने, गोप्य कुरा लिने, त्यसपछि अर्को
गिफ्ट पनि दिनु पर्यो,
र गिफ्ट लिने।
लिने लिने।
कहिलेकाहीँ हामी कहीँ जान्छौँ, दक्षिणा मलाई दिइरहेको छ भाइ, कहिलेकाहीँ यही दक्षिणाको बरु केही पार्ट भक्तहरूलाई बाँड्नुहोस् न भनेर भन्नुभएको छ। हजुरको पार्टमा दिएको कति समय भयो कोही वैष्णवहरूलाई?
अस्ति बर्थडेमा दिएको थियो।
बर्थडे नै आउनुपर्छ है उसको गिफ्ट पाउनलाई, होइन? बर्थडे आउनुपर्छ, एनिभर्सरी आउनुपर्छ, होइन? भौतिकमा हुन्छ नि मान्छे, कसै घरमा बिहा भयो भने मात्र जाने, होइन? केही व्रतबन्ध भयो, केही प्रोग्राम भयो भने यसो गएर खामा यसो केही दिने। तर वैष्णव भनेको होइन, हर समय उसमा के हुन्छ? भक्तप्रति हुन्छ नि। कहिले भक्तले नरसिंह ओइल बोकेर बिटामा बोकिरहेको हुन्छ कि अरू कोही भक्तले प्रभुजी नरसिंह देवले हजुरलाई रक्षा गरोस्, होइन? अनि नरसिंह ओइल ल्याइदिने। केही न केही बेला बेलामा हुन्छ नि, ठुलै गिफ्ट दिनुपर्छ पुरै भने होइन कि सानो सानो एउटा के गर्ने, आदान प्रदान एकअर्कामा गरिराख्ने। यसले गर्दा के हुन्छ? प्रेम बढ्छ नेचुरली। कोही कोही प्रसाद खाँदाखेरि आफू कहिले भक्तले गर्नु चाहिँ गर्नुहुन्न, प्रभुजी हजुर त्यहीँ बस्नु म ल्याइदिन्छु हजुरलाई भनेर प्रसाद के खुवाउने। कमसेकम दिनमा साँझमा बस्दाखेरि कमसेकम एउटा वैष्णवलाई त मैले कमसेकम खुसी पारेको छु भने होस् कि दिमागमा, हो क्या? कमसेकम एउटा वैष्णव आज दिनभरिमा कमसेकम एउटा वैष्णवलाई मैले देखेर केही खुवाएर, केही गिफ्ट दिएर एकछिन उसको मनको हृदय बिचरा ठुस्स परेर बसिरहेको थियो साइडमा, होइन? उसलाई गएर बोलेर प्रभुजीको सन्चै हुनुहुन्छ नि, ठिक छ नि तपाईँलाई, भनेर एकछिन गफ गरिदियो भने त्यसले गर्दा यदि उहाँ खुसी हँसिलो अनुहार भयो भने बुझ्नुहोस् कि तपाईँ धन्य हो। यसरी एक दिनदिनै एउटा एउटा वैष्णव यदि खुसी भयो तपाईँबाट भने विचार गर्नु त, हिसाब निकाल्नु, वर्षमा कतिजना खुसी भयो?
365।
365। अनि 5 वर्षमा
इन्टु 5।
लगभग 2000 मोटामोटी भयो कि भएन? एउटा व्यक्तिले भन्थ्यो अरे भाइ भक्तको किन उद्धार हुँदैन? अवश्य उद्धार हुन्छ। जो सोच्नुहोस् त तपाईँलाई कोही व्यक्तिले दिनदिन दण्डवत गर्छ 3 चोटि, महिनाको 60 चोटि, वर्षको निकाल्दै जानु हो कि? कोही व्यक्तिले 5 वर्ष भक्तिमा टिकेर यदि 10,000 चोटि भगवान दण्डवत गरेको छ भने के भगवान्ले उद्धार गर्दैन? अवश्य गर्नुहुन्छ। दिनदिनै प्रसाद खाने उद्धार गर्दैन? गर्छ। तर समस्या कहाँ छ थाहा छ? मेन समस्या के छ? भक्तिमा टिक्दै टिक्दैन क्या मान्छे। नटिक्नुको one of the main reason के हो थाहा छ? बाहिरबाट होइन कि एकअर्कालाई अपराध गरेर मर्छ। होइन, कुरा बुझ्यो नि, हाम्रो प्रवृत्ति त भौतिक संसारबाट आएको छ नि। मलाई मनपर्ने जेमा पनि हुन्छ नि। कहिलेकाहीँ यो मनबाट पर्ने र नपर्ने होइन कि आत्माले त सबैलाई प्रति के छ होइन, भगवान्को हामी प्रतिनिधि भएपछि सबसँग जस्तो सुकै यो कला हो एउटा रिसालु व्यक्तिसँग पनि कसरी वैष्णव तरिकाले डिल गर्ने, हर समय हर परिस्थितिमा कसरी सम्मान गर्ने, त्यो किसिमले यदि बाँच्यो भने एउटा भक्तले मलाई भन्नुभएको थियो, कोही भक्त यदि 10 वर्ष यदि बाँचेको छ भक्तिमा भने फुल दण्डवत हान्नु रे उहाँ। हजुर कहिले गर्छ नि जेनरल साहब यो सलाम सर भन्छ नि, स्यालुट हान्छ त्यस्तो। हेर्नु तपाईँ चेक गर्नु, हाम्रो वरिपरि हेरौँ न, हो कि सुरुमा आउँदा साथीहरू कहाँ गए होइन, 5 वर्षमा कहाँ गए, म 10 वर्षमा त कति हराएछु, हो कि। त्यसै गरी जीवनको अन्तकालसम्म बाँच्नलाई के गर्नुपर्छ, हामीले जुन यो नाममा रुचि पाउनलाई जुन अपराधहरू छन् त्यसलाई मनन गर्नुपर्छ। केवल 2 नम्बर शिव ब्रह्मादि देवी देवताहरूलाई भगवान विष्णुको नाम सर 9 नम्बर श्रद्धालु व्यक्ति भनेर यहाँ मात्र होइन कि यो 10वटा अपराध के गर्नु पर्यो, थ्रु आउट the दिनभरि बुक गर्दाखेरि पनि ओके देखि लिएर हर समयलाई चिन्तन गर्नु पर्यो। अनि चिन्तन गरेर सोच्नु पर्यो हर समय होइन, त्यो प्रचार प्रसारमा लागेका भक्तहरूको निन्दा वा अपमान नगर्नुदेखि लिएर गुरुलाई के गर्नु, सामान्य व्यक्तिलाई सम्झिनुदेखि लिएर जति पनि छ नि शास्त्रमा भनेको कुराहरूप्रति विश्वास राख्नु। जब हामी यो चिजहरू फलो गर्छौँ, यो सबै 10 अपराध के हो भने सम्मान होइन त। सुरुमा वैष्णवलाई सम्मान हो, दोस्रो चाहिँ देवी देवतालाई सम्मान हो, तेस्रो गुरुलाई सम्मान हो, चौथो शास्त्रलाई सम्मान हो, पाँचौँ नामको महिमालाई छ कि छैन? सबै के हो, सम्मान होइन त। जब हामी त्यो सम्मान गर्छौँ, त्यसलाई गहिराइमा जब अपनाउँछौँ, त्यसपछि भक्ति त यस्तो मजा आउँछ। याद गर्नुभएको छ, कोही व्यक्ति तपाईँसँग रिसाएको छैन, मन कस्तो हुन्छ दिनभरि? हल्का हुन्छ नि, फिल गरेको छ? कसैले तपाईँलाई गाली गरेको छैन, कसैले तपाईँलाई के भन्छ, तपाईँको कोहीसँग ठासुस परेको छैन, मन त लाग्छ ओ कति राम्रो। अधिकांश समयले मैले नोटिस गरिरहेको थिएँ, जब भक्ति अभ्यास गरेर आउँछ सहनु जस्तो सजिलो केही राम्रो चिज के बेस्ट हो त।
सानो
केही बोल्दिनँ होला बेचारा, उसले दुई हात बेलामा तपाईँलाई, होइन? तपाईँले एकचोटि बोल्नु, उसले दुई गर्दा तपाईँ अनि बेकारको मन भारी मात्रै हुन्छ कि, बरु सह्यो भने आफूले मात्र सहनु पऱ्यो, हो कि होइन? र केही बरु सहिदिनुहोस्, बिस्तारै के हुन्छ, सबै चिज नर्मल हुन्छ। समय जस्तो मलाई त खुसी लाग्छ कि भगवान्को सबभन्दा मनपर्ने अवतार मलाई कुन थाहा छ? तपाईँलाई कुन अवतार मनपर्छ भन्नु न? फेभरेट अवतार कुन लोक जाने अरे भगवान् आयो भने?
नृसिंह।
नरसिंह तपाईँलाई मनपर्छ। अर्को कसैलाई? गौर अवतार। अरू त माताजीहरूबाट को मनपर्छ? गौराङ्ग महाप्रभु। अरू
वामनदेव।
वामनदेव। मलाई चाहिँ समय अवतार मनपर्छ। कुन अवतार रे? म काल हुँ भन्नुहुन्छ नि भगवान, मलाई एकदम मनपर्छ। किन थाहा छ? जस्तो सुकै भीषण परिस्थिति पनि छ नि, समयले ठिक पारिदिन्छ। याद गर्नुभएको छ? अब मन परै मन परेन, कहिलेकाहीँ धेरै राम वामन होइन नरसिंह गर्दा गर्दा समयले बिर्सिदिन्छ अनि तुरन्त रियाक्ट गरिदिन्छ। हो कि हो कि केही बित्यो भनिहाल्नु भनिहाल्नुपर्छ, होइन छोड्नु हुँदैन। अनि त्यसपछि के हुन्छ, सब चिज बिग्रिन्छ, नरसिंह अवतार गर्न पाइँदैन। सो बेस्ट के भन्दाखेरि त्यो जुन भगवान रूपी जुन समयको रूपमा आउनु भएको छ नि, त्यो समयलाई प्रति सम्मान गर्दै समयप्रति पनि हामी पर्खाइ गऱ्यो भने सबै चिज बिस्तारै हल्का हुन्छ कि। जसरी लक्ष्मण जतिसुकै रिसायो पनि भन्छ नि, जतिसुकै ठुलो आगो भए पनि के हुन्छ, बिस्तारै के हुन्छ, आफै शान्त हुन्छ। केही नगर्नु, ठुलो आगोलाई पनि के छोडिदिनुपर्छ कि रातभरिमा बिहान उठ्दाखेरि त खरानी भएर बसिरहेको हुन्छ। सो बेस्ट उपाय के भन्दाखेरि जब केही गाह्रो भयो भने अब हामी के गर्छौँ, भगवान्को सहारा लिँदैन, बाँकी सब सहारा लिन्छ कि गाह्रो साह्रो पर्दाखेरि। सो नामको सहारा लिने होइन, आफ्नो गुरुको सहारा लिने, विग्रहको सहारा लिने, सेवाको सहारा लिने, अनि त्यसपछि हाम्रो बेटर हुन्छ। ठिक छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। ग्रन्थराज श्रीमद् भागवतम की। केही प्रश्न छ भने कृपया सोध्नु होला।
अलिअलि छ कि।
हजुरको प्रश्न त एकदम
त्यस्तो त होइन प्रभुजी, यो अलिकति हजुरले भन्नुभयो सबै आशयहरू त हामीले आशय बुझिहाल्यो होइन, त्यो खालको व्यवहार गर्नुपर्छ वैष्णवहरूमा। तर प्र्याक्टिकल यो कलियुगमा अलिक नभए जस्तो नि। गोप्य कुरा यसो एउटा माताजीलाई भनेको भोलिपल्ट त सबै
रिकाम रिकाम।
ए तपाईँको त यस्तो रहेछ, अर्को यस्तो रहेछ, गोप्य कुरा सुनाएको मार्केट पुरै मन्दिर पुरै।
अरे बाबरे, त्यो के होइन, मलाई पनि त्यस्तै भयो एकचोटि। यस्तै अब हजुरकै उमेरको जस्तो हुन्छ नि कोही कोही माताजीहरू हुन्छ नि होइन, अब देखेर के हृदय खोलिदिएको त ल मेरो बारेमा त के के पढाइदिएर रहेछ पनि, जहाँ भेट्यो भन्छ हजुर यो गर्न लाग्नु भएको छ भन्छ मलाई।
अनि अब के गर्नु यो बर्बाद।
अनि त्यसपछि मैले भनेको अनि मैले उसलाई गएर हात जोडेर भने यार ब्रह्मचारी मान्छे कहिले मन बिग्रिन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यो पो खोलेर मलाई कुरा बुझ्नुहुन्छ नि पुरा। अनि त्यसपछि मैले भने अब गएर जसलाई भनेको छ गएर भन्ने ऊ गर्न लागेको छैन भने कुरा बुझ्नुहुन्छ नि त्यस्तो क्या हो। अब बिचरा बुझ्दैन। त्यसपछि मैले कसम खाएँ म माताजीलाई जिन्दगी पनि हृदय खोल्दिनँ। बरु बुढै प्रभुजी भेटे पनि उसलाई भन्ने होइन, मान्छेहरू हृदय खोल्नुपर्छ कि, तर अँ भन्नु हुँदैन।
माताजीहरूमा त भन्नै नपर्ने।
होइन, तर फेरि यस्तो छ, सो त्यही भएर कति चिजहरू के छ भन्दाखेरि होइन, सो हामी वैष्णव भइसकेका छैनौँ। कुरा बुझ्नुहुन्छ नि, हामी पक्का वैष्णव भइसकेका छैनौँ कि। जब हामी पक्का वैष्णव हुन्छ नि, राम्रो भक्त बन्दै गइसकेपछि हामीले बुझ्छौँ कि उहाँको हृदयको कुरा थियो, मैले खोल्नु हुँदैन, कति ठाउँमा रोक्नुपर्छ। र इभन प्रभुजी पनि माताजी, शरीर मात्र प्रभुजी हो, कोही कोही प्रभुजी माताजी जस्तै हुन्छ कि, अब कोही माताजी प्रभुजी जस्तो हुन्छ, एकदम ठाट लगाएर पुरा माता जहाँ पनि जोसँग बोल्न सक्छ होइन।
हो त, कलियुगले फैलाउनुहुन्छ
कहिले अहिले कलियुग भने त हाइब्रिड प्रडक्ट ज्यादा छ नि त, हो क्या, केही छैन बाँकी। कोही कोही प्रभुजी पनि माताजी जस्तो हुन्छ, कोही माताजी प्रभुजी जस्तो हुन्छ, कोही दुइटै बर्बाद छ। किनकि एकदम हाइब्रिड प्रोडक्सनको जमाना छ संसारमा होइन, जहाँ के ओरिजिनल भेट्दै गर्दैन, थाहै हुँदैन क्या अब को के हो। हुँदा हुँदै रूप होइन, भित्रको व्यवहार पनि त्यस्तै हुन्छ, के गर्ने, सहनुपर्छ। सो त्यही भएर हामीले एकदम होस गर्नुपर्छ कि जोसँग हामीले गोपनीय कुराहरू खोल्दैछौँ एकदम होस गर्नुपर्छ। एकदम इभन आफ्नै ग्रुपमा पनि प्रभुजी नै भए पनि हामीले उहाँको मानसिकता देखेर मात्र खोल्नुपर्छ, अनि बल्ल हामीलाई राम्रो हुन्छ। अहिले हामी को के हुन्छ, तर्सिन्छ कि चम्किन्छ?
बिजुली देख्दा नि चम्किन्छ।
के हुन्छ, चम्किन्छ भने के हुन्छ अरे, तर्सिन्छ। सो त्यसो तर्सिनु पऱ्यो कहिले काहीँ हेरेर, हो कि? ओके, अरू छ कसै केही प्रश्न? हजुर।
जस्तै आज प्रश्न एकअर्कालाई नजिकको भक्तलाई सम्मान भन्ने हुन्छ होइन, तर बरु टाढाकोलाई सम्मान गर्न मन लाग्छ, नजिकको धेरै रिस उठ्छ होइन। अनि यो त अब वैष्णवहरू हुन् भन्ने पनि बिर्सिन्छ नजिक आएको बेला। अनि जब कठिन परिस्थिति पर्छ त्यो बेला मात्रै ओहो त्यसलाई मिस गरेँ पछि पश्चाताप आउँछ है। अब यो प्रवृत्ति कहिले सुध्रिने होला, अब के गर्ने, हामी त यस्तै छौँ, नजिककोलाई त हेर्न मनै लाग्दैन, बरु टाढाकै भक्त राम्रो लाग्छ।
अब मैले क्लास लियो भने मजाले सबै ध्यानै सुन्छ, प्रश्न पनि सोध्छ। हजुर मध्ये लोकलले दियो भने के हुन्छ, कहिले सिद्धाउँछ, प्रभुजी 10 मिनट ढिलो भयो भन्छ। सबैले यो रियालिटी हो कि यही ठाउँमा महत्त्व छ, गोविन्द पाँच छ नि बाहिरबाट होइन। एयरपोर्टले बोल्यो भने के हुन्छ, पछि दुइटा क्वेसन अझै म पछि मेरो पनि त्यो यहाँ आएर बाहिर गएर के सोध्छ कि उता पनि सोध्छ, तर यही लोकल डिभोटीले होइन। त यो हाम्रो प्रवृत्ति हो, त्यसलाई के गर्नु, नष्ट गर्नुपर्छ। कतिपय प्रवृत्तिलाई हामीले नि उसलाई हामीलाई थाहा भइसक्यो। जस्तै भक्तिमा आउँदाखेरि सुरुमा हामी के भन्छौँ, चार नियम पालन, के चार नियमको कुरै गर्दैन, महामन्त्र जप्ने भन्नुहुन्छ क्या। त्यसपछि हामी के भन्छौँ, अलिकति सिरियस भयो भने कन्ठी कहिले लाउनुहुन्छ भन्छ भन्दैन। त्यसरी के हुन्छ, कहिले चार नियम सुरु गर्नुहुन्छ, कहिले दीक्षा लिनुहुन्छ भन्दा भन्दै अब कोही भक्त अलिकति 2 वर्ष बिताइसकेपछि उसलाई चार नियम होइन, त्यसपछि के छ, उसलाई 6 नियम लागु हुन्छ। रूप उपदेशामृतको किताब सुरु हुन्छ उसको लागि, वाचो वेगम मनस क्रोध वेगम जिह्वा वेगम उदकस्त वेगम, अनि पुगेन त्यसले अर्को 6वटा थापिन्छ।
मनस क्रोध वेगम जिह्वा वेगम उदकस्त वेगम
त्यसपछि के भन्छ,
प्रत्याहार
अत्याहार प्रयास प्रजल्प नियमाग्रह, त्यसो अर्को 6वटा थापिन्छ। फेरि के हुन्छ, उत्साह निश्चय धैर्यता।
उत्साह।
अनि कहाँ हामी सोचिरहेको चार नियम जहिले पनि हाम्रो समस्या यहाँ छ, हाम्रो समस्या कहाँ छ भन्दा हामी के सोचिरहेको छ, 4 वर्ष भइसक्यो 4 नियम होइन, त्यो 4 नियम भनेको सुरुवातको लागि हो। कुरा बुझ्नु भएन। अबको हाम्रो नियम के हो, 6 3 18 नियम हो कि, त्यसपछि अर्को 6 हो कि न। त्यस प्रकार कहिलेकाहीँ हामीले के त्यो गम्भीरता लिँदैनौँ। कहिलेकाहीँ के अति प्रिय अति गाह्रो हो जीवनमा, जब दुःख हुन्छ नि, डाक्टर कहाँ गएपछि के हुन्छ, त्यो पीडा जुन छ नि हामीलाई, त्यो पीडाबाट बच्न हामीले के गर्छ याद छ? मैले त एकचोटि के भएको थाहा छ, होल बडी चेकअप गराउन गएको, होल बडी चेकअप गराउनु नहुने रहेछ कि, गएपछि एक बोका दबाई आउँदो रहेछ कि, एकचोटि होल बडी चेकअप गराएको एक पोका दबाई दिएछ, अनि एक पोका दबाई दिएछ, दिमाग त हो नि, श्लोक त याद हुन्छ, दबाईको नाम कति याद हुन्छ। अनि बच्चा जस्तै यस्तो 35 वर्षको मान्छेलाई पुरा उसले बच्चा जस्तो दुईचोटि खानु तिनचोटि खानु भनेर रातोले कालोले लेखिदिएको रहेछ क्या त्यो। अनि त्यहाँसम्म पनि मेरो छुट्यो कि कतिवटा दबाईहरू मेरो मलम पनि खाएको थियो गालामा एउटा होइन, घुँडामा अर्कोले त्यो पानी खाएको हुन्छ खुट्टाको बिचमा त्यहाँ गयो। अब त मलाई दिमाग अनि मैले चार्ट बनाएँ गुगल सिटमा, कुन कुन दबाई तिनचोटि खाने, कुन चाहिँ तिनचोटि लाउने गरेको त। त्यसरी के त्यसपछि मैले सोचेँ बाबा, अनि त्यसपछि मैले मनमा पनि सोचेँ, हे भगवान्, म शरीरको पीडाको लागि जब म यति कन्सर्न छु हो कि मेरो गालाको दागको लागि, मेरो हातको पीडाको लागि, मेरो जुन जोइन्ट्सको प्रब्लमको लागि होइन, हिँड्न गाह्रो हुन्छ बस्दाखेरि, त्यस्तै म कहिले बुझ्ला कि संसारको गर्भको पीडा कति थियो 9 महिनाको, कसरी बुझ्ने कि मैले यो वर्ष जन्म जन्मसम्म मैले खप्दै आएको छु नि होइन, जन्म चाहिँ कहीँ कुकुर बने, कहीँ के के बने के के बनिनँ हो क्या, त्यसको लिस्ट छैन, थाहा पनि छैन, भगवान्को कृपाले थाहा भयो भने त झन् के हुन्थ्यो होला, अर्को कुन बनाउनु लागेको छ थाहा भयो भने के हुन्छ त, मान्छे बाँच्न सक्दैन नि। त्यस्तो जब त्यो गम्भीरता बुझेपछि त्यसपछि मैले सोचेँ होइन, म जब सिरियसली लिन्छु मेरो आफ्नो स्पिरिचुअल लाइफ सिरियस, मैले कसैले भनेर होइन कि भनेदेखि त बच्चाको लागि हो कि। सुन, मास्टर्स पढ्ने मान्छेलाई ओइ पढ टिभी नहेर भनेर कस्तो लाग्दैन, ओइ कहाँ टिभी हेरेर बसिरहेको, भोलि इक्जाम छ तेरो पढ भने कहिले सुन्नु आजसम्म। अनि अब पढ्दाखेरि 2 वर्ष 5 वर्ष भइसक्यो भक्तिमा, अनि नर्सरी क्लासमा सोचिरहेको छ, गुरुले फोन गरेर माताजी जब भ्यायो, प्रभुजी कस्तो छ तपाईँको पढाइ, कहाँ पुग्नुभयो, यो त लाज पर्ने कुरा हो नि, हो क्या। सो हाम्रो प्रवृत्तिलाई के गर्नु, जुन हामीले पाएको छ नि त्यस्तै आध्यात्मिक जीवनमा स्वयं सिरियस हुनु पऱ्यो कि। र जब कोही सिरियस हुन्छ नि स्वयं आफै त्यो जस्तो नारदमुनिले भन्नुभएको छ, म एकै जन्ममा भगवान्लाई पाएँ, किन भन्दाखेरि म सेल्फ सिन्सियर थिएँ, त्यहाँ तिनवटा छ डिसिप्लिन थिएँ भनेको मतलब, अनि एउटा अझै छ तिनवटा शब्द छ त्यहाँनिर, सिन्सियर, डिसिप्लिन, एउटा अझै हजुर कसलाई याद छ? त्यो भएको कारणले गर्दाखेरि म तुरुन्तै पाएँ। सो भक्तिमा पनि जबरजस्ती ठेलेर बच्चा मान्न जान मान्दैन स्कुल जाने, अन्त घिसारेर लाने होइन कि स्वयं आफ्नो इच्छाले हुनु पऱ्यो। जब सिन्सियर हुन्छ त्यसरी नै हामीले भक्तिका नियमहरूलाई पालना गर्न सुरु गर्छौँ। त्यसरी नै वैष्णवहरूसँग हामी सेन्सिटिभ हुन्छ डिल गर्दाखेरि। कतै मैले शब्द बोलेकोले गर्दा कसैको चित्त दुखिरहेको छैन नि, बरु मलाई दुखोस् मेरो भित्र हुन्छ, तर मैले गर्दा मेरो बोलीबाट मेरो व्यवहारबाट कुनै पनि किसिमले होइन मैले अपराध त गरेको छैन नि। यो जस्ट कसम खानुपर्छ हरेक दिन बिहान उठ्दाखेरि, आज म कसैलाई दुःख दिँदिनँ, आज के गर्छु ट्राई गर्नु, आज एक दिन मात्र फलो गरेर हेर्नु, भोलि तपाईँको बिहान कस्तो हुन्छ हेर्नु। नेचुरल भक्तिमा यति शक्तिशाली छ कि तपाईँले कहाँबाट तुरुन्तै राइज गर्छ कि। तर प्रब्लम के छ अघि भने जस्तै होइन, यदुवंशीहरूले के गरे, कसरी नष्ट भयो उनीहरू, आफै एकअर्कालाई हानेर गरे गरेन गरे गरेन एकलाई अर्कालाई। त्यसरी नै मेन चाहिँ हाम्रो भक्तिमा नटिक्नु कारण चाहिँ त्यही हो, किनकि उत्तम उत्तम प्रोसेस छ, तर के छ त्यो 10 अपराधलाई विचार गर्दैन, केवल मुखमा घोकेर मात्रै। र अब 10 अपराध मात्रै होइन कि अब बिस्तारै बिस्तारै अघि भने जस्तै 4 नियम होइन कि अब 6 3 18 प्लस अगाडि अगाडि बढ्नु पऱ्यो। ठिक छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील
जय
हरे कृष्ण।
प्रभुपाद की।
जय।
के हो?
जिज्ञासा
अफकोर्स सोधिहाल्नुहोस्। अब म त तिन
जस्तै यो सम्मानको कुरा छ नि प्रभुजी, जस्तै अस्ति वृन्दावन जाने मौका पाएका थियौँ हामीले, अनि त्यतिखेर चाहिँ भगवान्को दर्शन गर्न धेरै ठाउँ जान नपाए तापनि त्यहाँ सेवा पाउँदाखेरि चाहिँ म आफूलाई चाहिँ धेरै खुसी लागेको थियो। अनि अहिले भागवतम सप्ताह पनि चलिरहेको छ, अनि जुन अब गेस्ट भक्तहरू आउनुभएको छ उहाँलाई सम्मान गर्ने क्रममा चाहिँ हामीले सेवा उहाँहरूलाई दिँदाखेरि जस्तै आफूलाई खुसी लागेको थियो नि, उहाँहरूले पनि सेवा पाउँदाखेरि खुसी हुनुहुन्छ होला भनेर आफूलाई चाहिँ सम्मान त्यसरी गर्ने इच्छाले पनि उहाँहरूलाई यसो गर्नुहुन्छ भन्ने जुन इच्छा जाग्छ नि, त्यो चाहिँ सम्मान भन्न मिल्छ कि मिल्दैन?
तपाईँको हाम्रो कहिले चेतना हेर्नुपर्छ। प्रभुपाद जस्तै बुक डिस्ट्रिब्युसनमा इक्जाम्पल दिन्छु। बुक डिस्ट्रिब्युसन गर्दाखेरि तपाईँले कसैलाई जबरजस्ती गर्नुभयो भने के हुन्छ, मान्छे रिसाउँछ। म हरे कृष्ण एउटा भक्त प्रभात पतिबाट सुनाउनु भएको थियो कि एउटा यसो डिस्ट्रिब्युसन गरिरहेको थिएँ, एउटा भक्तले आएछ किताब लिनुहोस् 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 न लिनुहोस् न कस्तो भनेर भनेको छ। उसले के भन्यो, म लिन्छु तर तिमीसँग लिँदिनँ, अर्को भक्तसँग लिन्छु भनेको छ कि उसलाई त एकदम अनि उहाँले के तिम्रो व्यवहार राम्रो छैन भनेको।
सोइले पनि रिस उठ्यो।
होइन, कहिलेकाहीँ मान्छेले के हुन्छ भन्दाखेरि जब हामी सेवा भनेर भनिरहेको हुन्छौँ तर हाम्रो कुन चेतनामा गरिरहेको छौँ भन्ने कुरा छ। कहिलेकाहीँ किताबै बेच्ने भए बेच्ने काम मात्रै हुन्छ, तर हामी कृपा म बाँडिरहेको छु, यो पढ्ने व्यक्ति भगवान्को नजिक आउँछ भनेर गर्नुभयो भने त्यो व्यक्तिले त्यही भाइब्रेसन जान्छ। कहिलेकाहीँ याद गर्नुभएको छ, कहिलेकाहीँ मन नपरेको मान्छे, कोही चित्त नबुझेको मान्छे जबरजस्ती दण्डवत गर्दा तपाईँलाई कस्तो फिल हुन्छ, यसले मलाई दण्डवत टिकट फलो गरे, अरूलाई त बोल्दै बोल्दैन, खाँदाखेरि टाढा भएको छ उता, म यताबाट उताबाट जान्छ भन्ने हुन्छ नि, हुन्छ हुँदैन? अब के गरोस् बेचारा डराएको छ, दण्डवत गरेर फेरि अपराध लाग्ला भनेर, हो कि? सो करले पनि गरेर आउँछ। सो त्यही भएर we should feel our intention कहिलेकाहीँ सेवा गर्दा, जुनै पनि सेवा गर्दा, त्यो प्रभुपादजीले हामीलाई के दिनुभएको छ, स्कुलमा बिहानको साधना दिनुभएको छ। जो भक्तले हर दिन मङ्गल आरती गर्छ, हर दिन आफ्नो 16 माला होइन, मैले एउटा नयाँ नियम ल्याएँ अस्ति प्र्याक्टिसहरू, के थाहा छ?
थाहा छैन प्रभुजी।
त्यो के थाहा छ?
यहाँ नि गर्नु
जपिरहेको भक्तलाई चाहिँ दुःख नदिने, डिस्टर्ब नगर्ने। के गर्ने? म त कानसम्म चाहिँ 10 तल तलमाथि गर्छु भगवान्सँग गएर। यदि मैले कुनै मिस्टेकले गएर कोही भक्तसँग बोलाइदियो जपिरहेको थिएँ भने गएर के गर्छु, 10 कान्छा तलमाथि गर्छु। म्यानेजमेन्ट सेवा बाहेकै फेरि यहाँ सबले फेरि। सो भनेको मतलब जब हामीले अरूको जपलाई रेस्पेक्ट गर्छौँ नि, तपाईँको जप आफै राम्रो हुन्छ। सो कहिलेकाहीँ जप एउटा चिज जुन हाम्रो बिहानको साधना छ, जप कीर्तन जुन हाम्रो आरतीहरू, जब योहरू भनेको हाम्रो जीवनलाई तयारी गरेको हो कि अब दिउँसोको सेवा गर्नको लागि। कति भक्तहरू के हुन्छ, बिहानको प्रोग्राम राम्रो एटेन्ड गर्नुहुन्न, अनि नगरेपछि अथवा बिहानको जुन जप छ आफ्नो, त्यो जप जुन है, हरे नामैव हरे नामैव हरे नामैव केवल कलौ नास्तेव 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 हो कि? अनि यसलाई के भन्छ, आस्तेव आस्तेव, म हस्तक्षेप गर्छु गर्छु भनेर नि आफ्नो नाम जपलाई, आफ्नो सेवा साधनालाई, प्रभुपादजीको अध्ययनलाई हामी ध्यान दिँदैनौँ कि। किनकि प्रचार गर्नु पनि यही समस्या छ, किताब चाहिँ प्रचार गर्नु छ, आफू पढ्नुहुन्न, अनि आफू नपढेपछि त्यो बलै हुँदैन क्या, त्यो शक्ति कहाँबाट ल्याउने? अनि शक्ति छैन भने कसरी हो प्रसाद सेवा गर्नुभन्दा अगाडि पहिले आफ्नो पनि त पेट तागत त हुनु पऱ्यो नि। अनि प्रभुजी हजुरलाई सेवा गर्छु भनेर त्यही फ्रेन्ड भएर लड्यो भने के मतलब? होइन, पहिले हजुर खानुहोस् त्यसपछि मलाई खुवाउनु हो कि भने जस्तै तपाईँको तागत हुनु पऱ्यो। अनि त्यो तागत पाउने जब हामी यो पाउँछौँ त्यसपछि जुनै सेवा गर्दा पनि तपाईँको बोलीमा मिठासपन आउँछ। किनकि प्रभुपादजी रिसाएर भन्दा पनि व्यक्ति लिन्थ्यो, हो स्वामीजी सही भनिरहनु भएको छ, किन उहाँको सही चेतना थियो, आध्यात्मिक चेतनामा बस्नु भएको थियो। त्यही भएर जब कसैले हामीले भनेको मान्दैन, हाम्रो टेर्दैन, कसैले हामीले भनेको होइन अनुसार चलिरहेको छैन, कसलाई चेन्ज गर्ने?
आफूले
हामीले के गर्छौँ, कस्तो रहेछ त्यो प्रभुजी भनेको मान्दै मान्दैन, उल्टै हामी अरूलाई भनिरहन्छ कि। तर यो हामी सोच्दैन कि सायद ममा त्यो मिठास पनि छैन, त्यही मान्छेले हामीले भनेको मान्छ त, हो कि? याद गर्नुभएको छ सेम व्यक्तिलाई।
हो।
अनि के गर्छ हामीले, प्रभुजी हजुर भन्दैन, हजुरले भनेको मान्छ कि हजुरले भनेको मान्छ। अनि मैले उहाँलाई भने, अनि तपाईँले भनेको मानेको दिन कहिले आउला त, गर्नु न, मिहिनेत गर्नु न, होइन? यस्तो यस्तो सम्बन्ध बनाउनु न, सेवा गर्नु, अनि तपाईँले भनेको मानिहाल्छ नि उसले भने, हो कि? Sir, we have to invest गर्नुपर्छ त्यसमा, टाइम, आफ्नो सेवा, प्रेम गर्नुपर्छ। त्यसरी गर्नुभयो भने it's work सबैजनाले हुन्छ। यति राखौँ आजलाई।
बिहान जप गर्ने कुरा नि प्रभुजी बिहान
अब चाहिँ माताजी अब जप गरेको मलाई अपराध लाग्छ तपाईँहरूप्रति। अब बिचरा जप्ने व्यक्ति मलाई भ्याइसकेको हुन्थ्यो। सो अरू पनि प्रश्न लिउला पछि। सो अब के गरौँ, मेन सार सिद्धान्त के हो? हरे नाम।
अरे
तर मैले यहाँ एउटा प्रश्न सोधिहालेँ मैले होइन। अब लास्टको कन्क्लुजन के हो? हरे नाम हरे नाम हरे नाम, यही नै। त्यही भएर अब के गरौँ, कति प्रश्नहरू सबै सम्भव छैन, त्यसले भगवान्को मन्त्र जप्नुभयो भने अल्टिमेटली त्यही नै साधन छ। त्यो भएर महापुरुष स्वयंले के गर्नुभयो, शास्त्र 718,000 श्लोक केही पनि दिनुभएन, उहाँले के दिनुभयो, केवल 8 श्लोक दिनुभयो, हो कि? त्यो 8 श्लोकमा संसार हालिदिनु भएको छ पुरै। तर हामी त्यही चिज फलो गर्न सक्दैनौँ कि। सो के गर्नु पऱ्यो, हरे नाम हरे नाम अभ्यास गरेर हेर्नुहोस् र बानी पार्नु पऱ्यो।
हरे नामै।
केही गाह्रो भयो भने मैले रिसेन्टली प्र्याक्टिस गरेको काठमाडौँको लास्ट कुरा, जब केही गाह्रो भयो, कसैलाई उच्च स्वरले बोलिदिएँ, कसैलाई हुन्छ नि खाँदाखेरि हुन्छ नि सबलाई भन्नु प्लिज एकचोटि महामन्त्र भनिदिनुहोस् यार भनेर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 गरेको त अहिले माहौलै अर्कै भइदिन्छ कि त्यसपछि हुन्छ नि। सबै बारम्बार नामको आश्रय लिनु, नामको आश्रय, नामको आश्रय हुन्छ। हरे कृष्ण।